नमस्कार साथीहरू, आजको एनइए प्रिपरेसनको भिडियोमा हामी हेर्न गइरहेछौँ ट्रान्सफर्मरको क्वेसनहरू पार्ट 2। क्वेसन सुरु गरौँ। सबभन्दा पहिलो क्वेसनमा सोधेको छ, अ ट्रान्सफर्मर ट्रान्सफर्म, ट्रान्सफर्मरले के ट्रान्सफर्म गर्छ भन्दाखेरि करेन्ट र भोल्टेज, अप्सन नम्बर यसको सी हुन्छ। क्वेसन नम्बर 2 मा सोधेको छ, a transformer has negative voltage regulation only if its load power factor is. त ट्रान्सफर्मरको भोल्टेज रेगुलेसन नेगेटिभ कतिखेर हुन्छ भनेर सोधेको छ, कुन पावर फ्याक्टरमा? त्यसको आन्सर हुन्छ लिडिङ, र नेगेटिभ भोल्टेज रेगुलेसन हुन्छ लिडिङमा र पोजिटिभ भोल्टेज रेगुलेसन हुन्छ ल्यागिङको केसमा ट्रान्सफर्मरको लागि। क्वेसनमा अगाडि बढौँ। क्वेसन नम्बर 3 मा सोधेको छ, in an auto transformer the primary and secondary are coupled. त अटो ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरी कसरी कपल्ड हुन्छ भनेर सोधेको छ। यसको आन्सर हुन्छ option number C, both magnetically र इलेक्ट्रिकली। अब यहाँ सोधेको छ चौथो नम्बरमा, crushed rocks are provided in the substation. त्यो जो ढुङ्गाहरू प्रोभाइड गरेको हुन्छ सबस्टेसनमा त्यो के को लागि हुन्छ भनेर सोधेको छ। त सबभन्दा पहिले त to avoid growing plants and weeds, यो पनि सही हो। टु प्रोभाइड इन्सुलेसन, यो पनि सही हो। To avoid fire accident during leakage of transformer oil, त्यो पनि सही हो। यसको आन्सर हुन्छ option number D. Question number 5 मा हेरौँ, the maximum load that a power transformer can carry is limited by. त ट्रान्सफर्मरको जो म्याक्सिमम लोड हुन्छ हैन, त्यो क्यारी गर्ने लिमिट कसले डिसाइड गर्छ भन्दाखेरि भोल्टेज रेसियोले, त्यसको अप्सन ए हुन्छ। क्वेसन नम्बर 6 मा हेरौँ, when the supply frequency of a transformer increases the secondary output voltage of the transformer. The frequency increase गर्दाखेरि के हुन्छ, सेकेन्डरी भोल्टेज पनि इन्क्रिज गर्छ, ठिक छ। सेकेन्डरी भोल्टेज पनि इन्क्रिज गर्छ फ्रिक्वेन्सी इन्क्रिज हुँदाखेरि, र केभिए रेटिङ, ट्रान्सफर्मरको केभिए रेटिङ के हुन्छ, इन्क्रिज गर्छ फ्रिक्वेन्सी इन्क्रिज हुँदा। र फ्रिक्वेन्सी र तपाईँको ट्रान्सफर्मरको जो साइज हुन्छ त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्नाले high frequency that means lower the size, ठिक छ। त यो हुन्छ। क्वेसन नम्बर 7 मा हेरौँ, open circuit test in transformer is used to determine. त्यसको के हुन्छ, के को लागि गरिन्छ भन्दाखेरि कोर लस फाइन्ड आउट गर्नको लागि ओपन सर्किट टेस्ट गरिन्छ ट्रान्सफर्मरमा। Question number 8, in a transformer the resistance between its primary and secondary, ट्रान्सफर्मरको primary र सेकेन्डरीको बिचमा कति रेजिस्टेन्स हुन्छ भनेर सोधेको छ हैन। त यो तपाईँको प्राइमरी र सेकेन्डरी भयो, यो दुईटा कसरी कपल्ड हुन्छ भन्दाखेरि म्याग्नेटिकली कपल्ड हुन्छ, इलेक्ट्रिकली कपल्ड हुँदैन। त्यही भएर यसको आन्सर के हुन्छ, option number A, infinite. Question number 9 मा सोधेको छ, the direction of magnetic flux in a transformer must have. Magnetic फ्लक्सको बाटो कस्तो हुनुपर्छ भनेर सोधेको छ ट्रान्सफर्मरमा। यसको आन्सर हुन्छ option number B, low reluctance. म्याग्नेटिकको केसमा रिलक्टेन्स भनिन्छ र इलेक्ट्रिकल जो हुन्छ त्यसको केसमा के भनिन्छ भन्दाखेरि रेजिस्टेन्स हैन। दुइटै सेम कुरा हो, एउटा म्याग्नेटिकको लागि हो, एउटा इलेक्ट्रिकको लागि हो। क्वेसन नम्बर 10 मा सोधेको छ, which of the following part is not associated with the transformer. पुरानो भिडियोमा पनि हामीले यसको आन्सर हेरेका थियौँ र यसको आन्सर हुन्छ एक्साइटर। क्वेसन नम्बर 11 मा के सोधेको छ, 11 मा सोधेको छ, if the transformer is working on no load is switch on a specific source voltage it will draw current. कति करेन्ट ड्र गर्छ भनेर सोधेको छ। यसको आन्सर हुन्छ option number D, mostly the steady state magnetizing current relying upon the initial state of the residual flux in the transformer core. Question number 12 मा सोधेको छ कि सर्ट सर्किट टेस्ट गर्दाखेरि जो पावर इनपुट हुन्छ ट्रान्सफर्मरको त्यो के हुन्छ भन्दाखेरि पुरै कपर लस हुन जान्छ हैन। र क्वेसन नम्बर 13 मा हेरौँ, 13 मा सोधेको छ, buck boost transformer are used. Buck boost transformer कस्तो ठाउँमा युज गरिन्छ भन्दाखेरि जहाँ सप्लाई भोल्टेज म्याच गर्दैन हैन र हामीलाई भोल्टेज चाहिएको हुन्छ। त option number C, the supply voltage does not match the voltage required by the load. Question number 14 मा हेरौँ, the transformer draw the current when its secondary winding is open. ट्रान्सफर्मरले कति करेन्ट लिन्छ जब यसको सेकेन्डरी वाइन्डिङ जो हुन्छ ओपन हुन्छ भनेर सोधेको छ। त्यसको के हुन्छ, नो लोड प्राइमरी करेन्ट ट्रान्सफर्मरले क्यारी गर्छ हैन। क्वेसन नम्बर 15 मा हेरौँ, the purpose of providing an iron core in a transformer is to. Iron core provide गर्नुको पर्पस के हो ट्रान्सफर्मरमा सोधेको छ। यसको आन्सर हुन्छ option number C, decrease the reluctance of the magnetic path. Question number 16, a good voltage regulation of transformer means. Good voltage regulation भनेको के हो भनेर सोधेको छ ट्रान्सफर्मरमा। त्यसको के हुन्छ, आउटपुट भोल्टेज फ्लक्चुएसन जो हुन्छ from no load to full load least हुन्छ। त्यसको आन्सर हुन्छ option number A. Question number 17, if the percentage impedance of the transformer, two transformer working in parallel are different. यदि पर्सेन्ट इम्पिडेन्स तपाईहरुको चेन्ज हुन गइरहेको हुन्छ, डिफर हुन्छ। त्यसले ट्रान्सफर्मरको के हुन्छ प्यारलल अपरेसन गर्दाखेरि सबभन्दा पहिले त ट्रान्सफर्मरलाई प्यारलमा कनेक्ट गर्नलाई रेटिङ सेम हुनुपर्छ, भोल्टेज रेसियो, फ्रिक्वेन्सी सबै कुरा सेम हुनुपर्छ। तर हामी के गर्छौँ प्र्याक्टिकली हेर्दाखेरि 125 एमभी र 160 एमभीको ट्रान्सफर्मरलाई पनि के हुन्छ प्यारलल गर्न सकिन्छ, तर लोड बियरिङ क्यापेसिटी चाहिँ केमा डिफ्रेन्ट भर पर्छ भन्दाखेरि पर्सेन्टेज इम्पिडेन्समा। जस्तै तपाईँहरूको 125 र 160 एमभीको ट्रान्सफर्मरलाई प्यारलली कनेक्ट गर्दाखेरि यदि तपाईँहरूको 125ले 75 मेगावाट लोड लिन्छ भनेदेखि तपाईँको 160ले कति लिन जान्छ भन्दाखेरि 95, 92 होइन, पर्सेन्टेज इम्पिडेन्समा भर पर्छ, त्यस्तो मेगावाट लिन जान्छ लोड। त्यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ option number D. Parallel operation possible हुन्छ, तर यसको जो लोड लिने क्यापेसिटी हुन्छ त्यो डिफर गर्छ। क्वेसन नम्बर 18मा सोधेको छ, an ideal transformer will have maximum efficiency at a load such that, maximum एफिसियन्सीको condition सोधेको छ। Option number A, copper loss equal to iron loss. Buchholz relay can be installed in, Buchholz relay यसको क्वेसन हामीले प्रिभियस भिडियोमा पनि हेरेका थियौँ, कहाँ इन्स्टल हुन्छ भन्दाखेरि ओइल कोल्ड ट्रान्सफर्मर्समा। Question number 20, the full load copper loss of transformer is 1600 watt at half load. Half लोडमा कति हुन्छ भनेर सोधेको छ कपर लस। त्यसको आन्सर के हुन्छ? 400, 1600 इन्टु 1/2 स्क्वायर, त्यसको आन्सर हुन्छ 400। क्वेसन नम्बर 21, यसमा सोधेको छ the size of a transformer core will depend on. जस्तो कि मैले तपाईँहरूलाई पहिले भनिसकेँ कि ट्रान्सफर्मरको कोर केमा डिपेन्ड गर्छ? साइज, फ्रिक्वेन्सीमा र एरिया अफ the core. त्यसैले यसको आन्सर के हुन्छ? Option number D, A and B. Question number 22, a transformer cannot raise or lower the voltage of a DC supply because, किन? किनकि Faraday law of electromagnetic induction are not valid since the rate of change of flux is zero. Question number 23, which of the following loss in a transformer is zero even at full load? Full load को केसमा पनि ट्रान्सफर्मरमा कुन लस जिरो हुन्छ भनेर सोधेको छ। तो फ्रिक्सन लस, किनकि फ्रिक्सन लस रोटेटिङ पार्टमा हुन्छ, ट्रान्सफर्मर स्ट्याटिक डिभाइस हो। Part of the transformer which is most subjected to damage from overheating. Overheating हुँदाखेरि के हुन्छ? जहिले पनि वाइन्डिङ्सको इन्सुलेसन कम हुन जान्छ। यसको आन्सर हुन्छ option C. Question number 25, the no load current drawn by transformer is usually what percent of the full load current? त फुल लोड करेन्टको कति पर्सेन्ट हुन्छ भन्दाखेरि no load current 2 to 5% हुन्छ। Question number 26, the chemical use in breather for transformer should have the quality of, के हुन्छ भन्दाखेरि मोइस्चर एब्जर्ब गर्ने क्वालिटी हुन्छ, ठिक छ, मोइस्चर एब्जर्ब गर्छ यसले, जस्तै कि सिलिका जेल हुन्छ जो कि गुड कन्डिसनमा ब्लू कलरको हुन्छ र मोइस्चर एब्जर्ब गरे पछाडि चाहिँ पिङ्क कलरको हुन जान्छ। Question number 27, the function of conservator in a transformer. जो ट्रान्सफर्मरमा कन्जर्भेटर लागेको हुन्छ त्यो कन्जर्भेटरले के गर्छ भन्दाखेरि तपाईँहरूको जो ओइल भरिएको हुन्छ ट्रान्सफर्मरमा, जाडोको बेलामा के हुन्छ? ओइल सिकुड्न जान्छ होइन, ओइल कन्ट्र्याक्सन हुन्छ। ओइल कन्ट्र्याक्सन हुनाले के गर्छ? ओइल त्यो तपाईँहरूको मेन ट्याङ्कमा जान्छ कन्जर्भेटर ट्याङ्कबाट। र गर्मीको टाइममा के हुन्छ? ओइल एक्सपान्सन हुन्छ, जसले गर्दाखेरि कि तपाईँहरूको जो बडी हुन्छ ट्रान्सफर्मरको त्यहाँबाट ओइल के गर्छ? फैलिन्छ। त्यो ओइल कहाँ जान्छ? कन्जर्भेटरमा स्टोर हुनलाई जान्छ। त त्यसको लागि कन्जर्भेटर ट्याङ्कको युज गरिएको हुन्छ, option number D. Question number 28, a transformer can have voltage regulation closer to zero. कहिले जिरोको क्लोजर हुन्छ भन्दाखेरि on leading power factor. Answer number C. Power transformer are design to have maximum efficiency at nearly full load. यसको आन्सर हुन्छ। Question number 30, hysteresis loss in a transformer varies as. Hysteresis loss कसरी भ्यारिज गर्छ भनेर सोधेको छ। आन्सर हुन्छ बी म्याक्स 1.6। हामीले यसको फर्मुला पनि हेरेका छौँ। त साथीहरू आजको लागि यति नै। 30 इम्पोर्टेन्ट क्वेसनहरू ट्रान्सफर्मरको आज हामीले यस भिडियोमा हेरौँ र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला ल, च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।